के तपाईँ आफ्नो उद्देश्य प्राप्तिको बाटोमा भौतारिरहनु भएको छ? के तपाईँ प्रोक्रास्टिनेसनको शिकार भइरहनु भएको छ? सोचेको कार्य सुरु गर्न या जारी राख्न सक्नु भएको छैन? कापीमा लेख्नुहोस्। धेरै इन्फ्लुएन्सरहरू आफ्नो सपना कागजमा लेख्न सल्लाह दिन्छन्। कागजमा लेख्ने हो भने ध्यान केन्द्रित गर्न सकिन्छ। आफ्नो उद्देश्य प्राप्तिका लागि के के गर्न चाहन्छौ योजना बनाउनुपर्छ। एक दिनको योजना, एक हप्ताको योजना, एक महिनाको योजना, एक वर्षको योजना र 10 वर्षको योजना बनाउनुपर्छ। तपाईँ 10 वर्षमा आफूलाई कहाँ के गरिरहेको हेर्न चाहनुहुन्छ? संसारका सबैभन्दा धनी व्यक्ति इलोन मस्क भन्छन्, त्यो 10 वर्षको योजना एक वर्षमा पुरा गर्न खोज्नुपर्छ। यसका लागि किमत चुकाउन पनि तयार हुनुपर्छ अनि अनुशासित भएर आफ्नो योजना अनुसार लाग्नुपर्छ। जस्तै तपाईँ राम्रो लेखक बन्न चाहनुहुन्छ भने तपाईँले साथीभाइ या कुनै पारिवारिक जमघट या आफ्नो मनपर्ने बानी छोड्न सक्नुपर्ने हुन्छ। युरोपमा व्यावसायिक फुटबल खेल्न आउने खेलाडीहरू हजारौँ माइल पर, परिवारबाट पर, आफ्नो कम्फर्ट जोनबाट पर आएका हुन्छन्। आफ्नो कम्फर्ट क्षेत्र छोड्न नचाहने व्यक्ति औसत मात्र हुन सक्छ। के तपाईँ औसत मात्र बन्न चाहिरहेको हो? उद्देश्य प्राप्तिका साथसाथै हामीले आफ्नो धरातल पनि बुझ्नुपर्छ। जीवन खुसी बनाउन हामीले आफूले मन परेको कार्य गर्नुपर्छ। मन लागेका कार्यहरू हबिजहरू हुन्। कमसेकम मानिसले 3 हबिज बनाउनुपर्छ। एक, स्वास्थ्य रहने। जति पैसा कमाए पनि स्वास्थ्य जस्तो अर्को ठुलो सम्पत्ति कुनै हुन सक्दैन। आफ्नो स्वास्थ्य बनाइराख्न कोही आफूलाई मनपर्ने खेल या व्यायाम गर्न सकिन्छ। कोही जिम जान्छन्, कोही ब्याडमिन्टन खेल्छन्, कोही फुटसल खेल्छन्। नियमित कसरत गरेको त निकै राम्रो, तर मिल्दै मिल्दैन भने हप्तामा 1 घन्टा मात्र व्यायाम या फुटसल खेल्ने हो भने पनि निकै स्फूर्ति आउँछ। दोस्रो, पैसा कमाउन हबिज बनाउनुपर्छ। धेरैलाई पैसा कमाउनु भन्नु नपर्ला, तर कोही व्यक्ति हुन्छन् उनीहरूले सिकाउनुपर्छ नै, कमसेकम केही पैसा जोगाउन। केही यस्तो हबिज साइड हसल राख्छन् जसबाट नियमित पैसा आउँछ। उनीहरू पैसालाई काम गराइरहेका हुन्छन्। कोही सेयरमा लगानी गरिरहेका हुन्छन्, कोही कुनै व्यवसायमा लगानी गरिरहेका हुन्छन्। तेस्रो, आफ्नो दिमागको क्षमता बढाउने हबिज हुनुपर्छ। किताब पढ्नु ठिक, घुम्न जानु ठिक, कुनै वैचारिक बहसमा सहभागी हुनु ठिक। कुनै कुलत राख्नु त हुँदै भएन, तर यी 3 हबिजको माथि परिवार छ। आफूलाई मनपर्ने र आफ्नासँग समय बिताउनु जस्तो राम्रो हबिज अर्को कुनै हुन सक्दैन।